हामी भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू यहाँका सबै नागरिकहरूलाई यो खेलकुद भनेको मानव जीवनकै एउटा अभिन्न अङ्गको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ। त्यही आधारमा हामीले समय समयमा खेलकुद प्रतियोगिता, शारीरिक व्यायामका प्रशिक्षणहरू, स्कुल स्कुलमा खेलाडी प्रशिक्षक नियुक्ति गर्नेदेखि लिएर अत्यन्तै महत्त्वका साथ खेल क्षेत्रलाई अगाडि बढाइरहेका छौँ। सायद त्यसैको परिणाम हुनुपर्छ भक्तपुर नगरपालिकाका खेलाडीहरू अन्य क्षेत्रको तुलनामा राम्रो भएको हामीले सुनिरहेका छौँ। हामी पुरस्कारको निम्ति खेल्नुभन्दा पनि अनुशासनको निम्ति खेलौँ, शारीरिक र मानसिक विकासको निम्ति खेलौँ, एक आपसमा मित्रता बढाउनको निम्ति खेलौँ। त्यसले हामीसँग भएका सिप, हामीसँग भएका कौशललाई अझ वृद्धि गर्ने ऊर्जा प्रदान गर्दछ। कोही कोही साथीहरू हामी जित्नकै निम्ति भनेर खेल्नुहुन्छ, त्यो राम्रो कुरा हो, तर जित्नु मात्रै मुख्य कुरा होइन, हारबाट सिक्ने पनि हामीले गर्नुपर्छ। हामी सधैँ जित्छौँ भने होइन, कोही कोही राम्रा खेलाडीहरू पनि हारेको हामीले देखेका छौँ, कमजोर खेलाडीहरू जितेको पनि हामीले देखेका छौँ। त्यो अत्यन्त क्षणिक समयमा गर्न सक्ने निर्णय क्षमतामा भर पर्छ। चाहे टेबल टेनिस होस्, भलिबल होस्, चाहे अन्य जुनसुकै होस्, सेकेन्डभित्र तपाईँले ठिक समयमा ठिक कुरा सोच्न सक्नुभयो भने जित्नुहुन्छ। अलिकति ढिलो सोच्नुभयो भने तपाईँ आफूसँग भएको क्षमता समयमा प्रदर्शन गर्न सक्नु भएन भने हार्नुहुन्छ। तपाईँहरू जुनसुकै खेलमा खेल्नुहोस्, त्यो खेल्ने बेलामा तपाईँसँग लिमिट समय हुन्छ, यति समय भने हुन्छ, त्यो समयभित्र तपाईँसँग भएका भयभरका क्षमता प्रदर्शन गर्न सक्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, भएन भने पनि दोस्रो तेस्रोमा आउन सक्नुहुन्छ, होइन भने अलिकति मात्रै तपाईँले सोच्ने ढिलो गर्नुभयो भने सक्नुहुन्न। हो, यही हो समयको व्यवस्थापन भनेको। चाहे हरेक क्षेत्रमा तपाईँले समयको व्यवस्थापन गर्नुहोस्, तपाईँ उत्कृष्टतामा अगाडि बढिरहनुहुन्छ। समय कहिलेकाहीँ ढिलो होला, नत्र त्यो व्यक्तिले धेरैवटा काम, धेरैवटा खेल, धेरैवटा पढाइमा अगाडि बढिरहेका हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रो आग्रह के छ भने तपाईँले त्यो खेलकुद मात्रै भनेर होइन कि सँगसँगै तपाईँको अर्को अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी छ शिक्षा। तपाईँ जति कक्षामा पढिरहनु भएको छ त्यो कक्षामा पनि त्यत्तिकै उत्कृष्टता हासिल गर्नुपर्छ। त्यसको निम्ति अनुशासन, त्यसको निम्ति अध्ययन, त्यसको निम्ति समयको व्यवस्थापन। हेर्नुहोस् है, जसले समयको व्यवस्थापन गर्न सक्दैन कहीँ न कहीँ ऊ चुक्छ, कहीँ न कहीँ ऊ असफल हुन्छ, त्यसमा कुनै शङ्कै छैन। समयमा गोली हान्न सकेन भने अर्कोको शिकार गर्नै सक्दैन। हो, यही हो तपाईँ। त्यसकारण तपाईँहरूलाई हाम्रो सुझाव छ, तपाईँहरूले खेल जित्न लागि भन्दा पनि सिक्नको लागि खेल्नुहोस्, त्यही भन्छौँ। तपाईँले राम्रोसँग सिक्नुभयो भने बागमती प्रदेशमा, त्यसपछि राष्ट्रिय स्तरमा, त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा पनि अगाडि बढ्न सक्नुहुन्छ। म, मेरो परिवार, त्यो सङ्कुचित भावना होइन, त्यो सङ्कीर्ण भावना होइन। हामी, हाम्रो देश, म नेपाली, त्यसकारण नेपालको गौरव कायम गर्नको निम्ति, नेपालीहरूको गौरव कायम गर्नको निम्ति म खेल्दैछु। देशले मलाई हेरिराखेको छ, संसारले मलाई हेरिराखेको छ भन्ने ठाउँमा तपाईँहरू पुग्न सकुन्। हो, त्यसकारण हामी आज यस्तो खेलकुदको आयोजना गरिरहेका छौँ। किनभने नत्र त हामी अस्ति भर्खरै मात्रै पनि सम्पन्न गऱ्यौँ, त्यत्रो ठुलो हामीले खेलकुद महोत्सवै गऱ्यौँ नि, तर पनि तपाईँलाई फेरि पनि हामीले मौका दिँदैछौँ। यसमा असाध्यै राम्रोसँग खेल्नुहोस्। तपाईँहरू राम्रो खेलाडीको रूपमा भक्तपुरको नाउँ, देशको नाम चम्काउने ठाउँमा पुग्न सकुन्। हार्दिक शुभकामना छ। धन्यवाद।
खेलकुद सामग्री हस्तान्तरण गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै ग्रहण गरिदिनु हुन खेलका प्रशिक्षक राधेश्याम कवनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले हामी यहाँ के को लागि गरिरहेको छौँ भन्दाखेरि लागि हो अहिले चाहिँ आफ्नो लागि। किन भन्दाखेरि तपाईँहरू यहाँ सेलेक्सन भइसकेपछि यो राष्ट्रिय सिलमा तपाईँहरूले चाहिँ प्रथम, दोस्रो, तेस्रो भइसकेपछि तपाईँहरूलाई भक्तपुर नगरपालिकाबाट फेरि जिल्लाको लागि फेरि चाहिँ तपाईँहरू चाहिँ खेल्न जानुपर्ने हुन्छ, त्यहाँ पनि जित्नुपर्ने हुन्छ। त्यहाँको लागि पनि तपाईँहरूलाई अग्रिम शुभकामना भन्दै।
ल ल ल ल ल। Last round.
कहाँ जाने? उता जाउँ भने उता जान्छ फेरि। उनीहरूलाई पख न, उनीहरूलाई किन भन्नु पर्यो?
भने होइन, त्यो सानो बच्चा अब लास्टमा उता साइडको नि, दुवै साइडको त्यो उमा लोगो त्यही हो। तर पनि उनीहरू दुईजनामा उनीहरू जेसस भए पनि जस कसले पोस्ट ल्यायो त्यसको नाम भन्छ नि त।